मोमो भन्ने बित्तिकै फेरि मलाई पनि अलिकति नसा चढिहाल्छ भन्नु न।
यहाँ फेरि रेला आयो होला के, मेरो बुढालाई रेला आयो होला के। बाबालाई देऊ न एउटा, जो बाबालाई देऊ, अनि दिच्छा फुपूलाई, दिप्पा फुपूलाई।
के छ क्यामेराम्यान?
खानुस् खानुस्, मेरो ठिक छ।
क्यामेराम्यान थुका छैन?
थाहा छैन के थुक आउनु, मलाई खानै मन लाग्दैन।
हेलो नमस्ते, म अमिर बमजन अनि मेरो श्रीमती पुष्पा मगर। अमिर पुष्पा भ्लग च्यानलबाट चाहिँ हामी उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो यो भिडियोहरू कस्तो लाग्छ, हामीले बनाएको गतिविधिहरू कस्तो लाग्छ, हाम्रो दैनिकहरू कस्तो लाग्छ हैन, जस्तो लाग्छ त्यस्तै विचारहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आज चाहिँ हामी नयाँ भ्लग लिएर आइसकेको छु मेरो श्रीमतीको साथमा। मेरो श्रीमती टल्ला टल्ला वाल्ला वाल्ला फल्ला फल्ला पर्दै हेरिरहेका छन् है। आज चाहिँ मेरो बुढा अगाडि बोल्यो भनेर सोचिरहेको होला मनमा नै।
त्यस्तो होइन, आज म खुसी पनि छु, मेरो फुपूहरू आउँदै हुनुहुन्छ कि उता फर्पिङबाट,
यस, आज फुपूहरू आउँदै हुनुहुन्छ।
अनि म खुसी पनि छु।
आज एकदमै खुसी पनि छु किनकि हाम्रो घरमा चाहिँ हामीलाई कोही भेट्न आउनुभयो भने चाहिँ हामीलाई एकदमै खुसी लाग्छ, किनकि हाम्रो नि कोही रहेछ है भन्ने खालको त्यो आभास हुन्छ हैन, त्यो महसुस हुन्छ। त्यो महसुस मेटाउनका लागि आउँदै हुनुहुन्छ। हामीले दिन रात नभनिकन युट्युबमा धेरै दुःख गरिरहेको छु, धेरै सङ्घर्ष गरिरहेको छु। हाम्रो जोडीलाई तपाईँहरूले मन पराइराख्नु पनि भएको छ। कतिले अब हैन कस्तो झ्याउ लाग्ने खालको भिडियो तपाईँहरूको पनि भन्नुभएको छ। मैले कमेन्टहरू पनि हेर्ने गर्छु। कतिले चाहिँ कस्तो मन नपरेको तपाईँहरूको जोडी भन्ने हैन, त्यो टाइपको, अथवा तपाईँहरूको भिडियोले मलाई झ्याउ लाग्यो हैन, इरिटेटेड भिडियो भन्ने कसैले त्यो खालको कुराहरू गर्नुभएको छ। नो प्रब्लम, it's okay. सबै आफ्नो आफ्नो विचारहरू राख्न पाउनुहुन्छ। हाम्रो च्यानलको परिवार तपाईँहरू बन्नु होला। आजकल एकदमै जाडो बिस्तारै हट्दैछ है, बिस्तारै बिस्तारै गर्मी लाग्दैछ। आजभोलि देशमा एकदमै अशान्ति फैलिरहेको छ हैन। कतातिर अब कुलमान घिसिङ सरलाई हटाए रे भन्नेतिर छ, कतातिर राजा ल्याए रे भन्ने कुराहरू पनि छ हैन।
ल्याइसकेको थियो यो बेलामा, अस्ति ल्याइसकेको थियो।
राजा ल्याउने भनेको ल्याएको त ल्याएको छैन, तर बाटोमा चाहिँ आउनु भयो अरे भन्ने सुनेको थियो है।
ए
कहीँ कतै त्यस्तो कुराहरू छ हैन, कहीँ कतै मान्छे मरे रे भन्ने कुराहरू छ हैन। अब यस्ता यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लाग्छ क्या, किन यस्तो भइरहेछ देशमा, किन अशान्ति मात्र अशान्ति मात्र मचिरहेको छ हैन, किन दुर्गति मात्र झेल्नु परिरहेको छ हैन। देशमा कहिलेकाहीँ त राम्रो कामहरू पनि भएको हेर्न मन छ भन्ने त्यो कामना गर्छु हैन। अब त्यो खै कहिले हुन्छ, अब हाम्रो पालामै भइदिए अझ राम्रो हैन, हाम्रो पालामा भएन भने त अब के गर्नु र भनेर अब बस्नु बाहेक केही उपाय छैन। के कसो कान्छी। अनि उता म्यानमारमा पनि भूकम्प आइरहेको छ अरे भन्ने कुराहरू पनि सामाजिक सञ्जालभरि नै छताचुल्ल देख्छु है। अब म्यानमारको लागि पनि एकदमै प्रार्थना छ, गडले सहायता गरोस्, गडले हेल्प गरोस् हैन, भूकम्प चाहिँ नआओस्, त्यहाँको व्यक्तिहरूलाई सेभ गरोस् भन्न चाहन्छु हैन। मेरो चाहिँ प्रार्थना, तपाईँहरूको पनि प्रार्थना होस् सकेसम्म, मेरो यही चाहना छ। तपाईँहरूले पनि आफ्नो तर्फबाट प्रार्थना गरिदियो भने पक्कै पनि हैन केही न केही चाहिँ हुन्छ कि भन्ने एउटा त्यो आस्था चाहिँ छ हैन। त्यही आस्था र भरोसाको साथ आज हामीले भ्लग लिएर आएको छु।
के हो, लुकेर बस्यो क्या आज त?
के हो आउनुभयो क्या हो?
आउनु भयो क्या हो? म सुतेको थियो, म
यस्तो साह्रो।
बुहारी त सुतिरहेको थियो, मैले उठाएको नि।
सुतेको।
बस्नु। ओहो बाबु,
ए बाबु,
हेलो भनिदेऊ न, हेलो हाई
हेलो हेलो पुन्टे,
हेलो,
हाँस्देऊ न, हाँस्देऊ न सानो।
के छ?
म सुतिरहेको थियो, आयो आयो अरे, अनि ल्याउ ल्याउ अनि
बस्नु फुपू।
निकाल्ने पानी कुन्टुङ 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 हल्लिरहेको खुट्टातिर।
निकाल्ने कहाँ किनेको बानी छोड्छ।
कस्तो भयो यात्रा?
कस्तो भयो तपाईँहरूको यहाँ त?
हाम्रो छाने बस्नुहोस् छाने
कति मोटा है म त
मोटा र खै ठिकै लाग्यो मलाई त।
मोटाइ है यो हाम्रो छाने
मोटाएको छ नि,
मोटा र सर कान्छी,
ए बस्ने बेला भइसक्यो।
हाम्रो छाने बाचिसक्यो
मोटा सर कान्छी
को
बाचिसक्यो भन।
मोटा चाहिँ
फुपू
खै म त अन्त मोटाएको छ अस्ति नकै।
के गरेर अब भिडियो बनाएर हो क्या?
भिडियो बनाएको।
म त झन् सुतिरहेको थिएँ, ओइ कान्छी कान्छी रे, अनि
ऊ त अलिकति दिनभरि काम गरेर अनि यता भन्दा उता भन्दा सफा गर्ने के के गर्ने गर्दा गर्दा नि
म त सुतेको के झन्
ए सफा सुग्घर गरेर केलाई गर्नु पर्यो त?
थकै
कहाँको मान्छे आउला भएर सफा सुग्घर गर्न
होइन, होइन के
भने पनि
है।
होइन, मैले हिजो अस्तिदेखि नै त्यो गर्छु भनेको नभ्याएर के, अनि हिजो पनि गरेको अनि आज पनि गरेको के।
अस्तिदेखि नै गर्छु भन्नु थियो कि नभ्याएर, अनि
अप्पु खोइ त
त्यही भएर नि अब माथि गएको थियो, आएको छैन।
त्यो माथि गएको छ।
बाबा पनि आउँदै हुनुहुँदो रहेछ त,
बाबा त हिजै आयो भने खासमा त, अनि फेरि आज त्यो के अरे त्यो
बाबा हिजै आउनु भएको।
उसमा जानुभयो है नानी
नानीको के छोरीको पास्ने छ अरे, अनि त्यो पास्ने भात खुवाइ गर्नको लागि गएको नि।
कस्तो दिवेश पनि ठ्याक्कै भेटेको भने
कहाँ
भेट्यो?
बाटोमा के आउँदा आउँदै अनि बोलाएको अनि फोन गरेको कि खोइ भ्यायो भने आउँछ
आउँछु रे?
भ्यायो भने भोलि आउँछ रे।
भन्छ। म त एउटा रिचार्ज कार्ड पनि नभएर फोनै गर्नु पाइनँ नि।
मैले आऊ आऊ
मैले फोन गरेको तपाईँलाई लागेन, कान्छीकोलाई नि अर्को नम्बरमा गरेँ लागेन, फेरि अनि अर्को नम्बरमा गरेको नि।
म त फोन नै गरेन, क्यान्सल गर्न होला।
एउटै मोबाइलमा एउटै पैसा नभएर त्यो अब नेट छैन इसोबाट हालौँ भने अनि त्यही भएर
अँ नेट चाहिन्छ नि त है।
ए काले,
ओहो
ए बाबु हेरेको हेरे भयो त,
अप्पूको त कति राम्रो बनाएछ है
नौलो
हामी हेरेको हेरै।
फोटो। मैले पनि यस्तो उ गरिराखेको छ कि
कस्तो भयो
के
यस्तो यस्तोलाई त्यो टिकटकमा हो कि केमा देखेर स्क्रिनसट गरिराखेको छ, मन परेको
फोटो? ए अँ ऊ यहाँ बनाउँछ नि, ए पालुङमा
बनाउँछ पालङले, मोबाइलको फोटो पनि हुन्छ।
फोटो चाहिँ खिचेको छैन एक वर्षसम्मको।
मोबाइलकै फोटोको के?
त्यही त मोबाइलमा पनि खिचेको छैन नि मैले।
अप्पुको पनि त्यसरी नै ल्याउने प्लान गरेको कि मैले, अझै पनि ल्याउँछु।
एक वर्षसम्मको राख्दो रहेछ कि मान्छेले, अब पुग्दा ठुलोसम्मकै छैन है।
किन रिसाएको यो सानो?
अँ
किन रिसाएको?
हेरेको हेरे भाइ त।
बिचरा ऊ नयाँ घरमा आयो, नयाँ घरमा आयो,
किन रिसाएको? किन रिसाएको?
कहाँ आइपुग्यो कहाँ आइपुग्यो जस्तो लागिराख्यो।
कहाँ आयो भनेर कहाँ आयो भन्ठान्यो?
भोक लाग्यो होला फुपूहरूलाई त कान्छी।
अह खाजा खाएर
भोक
कान्छु
आएको,
लागिसक्यो होला।
के पो?
मैले त के प्लान गरेँ, अझै राति आउनुहुन्छ होला, अब चाँडो त आउनुहुन्न होला, अब एकैचोटि खाना
मोमो खाएर आएको,
टोपी यहाँ गएछ,
खाने बेलामा त हुन्छ जस्तो लाग्यो मनमा।
खाना अब खाजा खाएर आएको है, मोमो खाएर आएको।
हो
फुबाजु भेट्न आउनु भएको थियो अनि फेरि फुबाजु के अरे कलङ्कीबाट ऊ गाडी साडी चढेर फुबाजु नभए गाह्रो हुन्थ्यो नि, माथिदेखि हिँडेर आउनु पर्ने, झोला हुन्छ।
हो। अनि मोमो मिठो लाग्यो त?
मिठाई छ।
ए ल ठिक छ, मोमो भन्ने बित्तिकै फेरि मलाई पनि अलिकति नसा चढिहाल्छ भन्नु न।
यहाँ फेरि रेला आयो होला के मेरो बुढालाई, रेला आयो होला के।
अहिले त भाँडा लिएर आएको रहेछ के त, अनि खानु मन लाग्दो बनाउँदै
भाँडा ल्याएर के गर्नु, ऊ बनाउनेलाई बहुत अल्छी लाग्छ नि।
फेरि
हामीले अस्ति बनाएर खाएको है।
मलाई त अल्छी लाग्दैन फेरि, मलाई त अल्छी
बाबु अब ऊ अलिकति बुझ्ने भएको छैन कि अझै,
आयो
हेरेको हेरेको
अझ
भनेर
आयो होला भन्दो रहेछ।
हाँसी आएछ।
जसलाई नै हाँस्ने चिन्नु नै जान्ने मान्छेहरूले नि लिइरहेको भने
कसले छानेलाई कसले
ए हाँसेको भएर हाँस्ने बच्चालाई सबैले माया गर्छ नि फेरि।
है। हाँसिदिने अनि त्यो उ गरिदिने अनि ए न लिएरै छाड्ने भनेर लिइरहेको।
अँ
हाँसिदिएको त बुबु खानु मन लाग्यो कि मुख यसो गरिरहेको
यसले भोक लाग्यो होला के।
त्यही भएर हातले कोट्याएर आएर चाहिँ।
छ।
अँ बुबु खानु मनलाई रोइहाल्छ नि,
मान्छेले त्यहाँ उतो खुवादी खुवाएको छैन।
तर नौलो ठाउँमा आएर होला कस्तो मजाले
नौलो ठाउँमा आएर के।
नौलो ठाउँमा आएर हो।
बसेको।
बुबु खाने दिनु भन, बुबु रोइदिए छोरो एकचोटि आमै के रोइदिए कान्छ, रोइदिए कान्छ।
रोइदेऊ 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 रोइदेऊ।
त्यसको मुख उ गर्ने त जहिले नै हो। चिन्छ चिन्दैन, चिन्छ चिन्दैन, को हो भन्, म को को
अपेक्षा मैले त बाबु ल्यायो।
नमस्ते गर्नु।
भन्, को भन्नु, नमस्ते को हो म, छिटो भन्नु।
को माम हो माम।
फुपू भन्छ
बिर्स्यो बिर्स्यो बिर्स्यो, फुपू हो।
मे सिकाए त भाइले त।
त्यसले त जहिले त्यही गर्छ,
औँलो हेरेर
ए
जतिखेर नि त्यही गर्छ।
ए ए
हाम्रो अप्पु पनि त बच्चा औँला खेलाएर बस्थ्यो है, औँला गने जस्तो गन्थ्यो।
औँला गन्थ्यो त्यसले चाहिँ फेरि। ल ऊ
छ्या हुन्न।
ए जतिखेर नै हो मुखमा त।
ए ए को मलाई यस्तो गर्ने कसले गरे?
फेरि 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 अर्को, फेरि अर्को, फेरि अर्को फोहोर।
अर्को हाल्छ हालिसक्यो ऊ। ए भोक लागिसक्यो होला नि।
छोरी भुइँमा बस्नु।
हो ल अप्पुले भाइ लिन्छ, आमै अप्पु दिदी भइसक्यो नि त, अप्पु दिदी भइसक्यो है। ल
हजुर ल्याएर दिनु न।
ल ल समाउनु हातले, खोइ त हातले आची यो त ल भयो। लज्जाको खोइ अस्ति भिडियोमा जस्तो कराउनु
ओइ राम्रोसँग समात्न। अस्ति त भिडियोमा त खुबै कस्तो कराइरा भन्ने लुगा झिकालेर
अँ भने कति कराएर
साह्रो तिराउँछु है
अझ अघि बिहान हो कि कहिले चप्पल पनि झिकालिरहेको थियो ऊ त्यहाँ माथिबाट। खै त अहिले चाहिँ खै त भाइ आएपछि चाहिँ
भाइको लागि राखेको चप्पल खोइ।
खै त तिमीले भाइले भनेर राखेको लुगा खै?
खोइ
म सानो भाइले दिन्छु भनेको लुगा खै?
खोइ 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 ल खोजेर लिएर आउनु ल ल ल।
खै हेरौँ।
ए ए आफै थाहा रहेछ उसलाई।
यहाँ होला,
म भाइलाई लगाइदिने हो,
यहाँ टोपी पनि छ
ल भाइलाई दिनु।
उसको। त्यो के अरे कति महिना भने 5 महिना,
दिएन हामी उ त्यो भाइलाई लिस भन।
लगाइदिनु भाइलाई ल सक्छ।
5 महिनाको हुने बेलाको।
ओहो
अप्पुलाई चक्लेट यसपालि त्यस्तो खालको ल्याएँ नि, दीक्षालाई पनि दिनु है।
दीक्षालाई अप्पुलाई
खै कस्तो खालको चक्लेट?
यो ऊ हो पोस्टगाडी हो।
त्यस्तो
कस्तो गाडी,
ए पुस्तकारी।
कस्तो गाडी।
टमाटर त
यो कसरी निकाल्ने? ममले फोडिदिन्छ है।
खै त अनि मामाहरूलाई thank you भन्नुभएको छोरी, मामाहरूलाई thank you भन्नु न। Thank you माम चक्लेटको लागि भन्नु।
केरा त कुहियो जस्तो छ भाइ, जति गरेर ल्याए पनि हुँदैन।
त्यही त निकालेर जति जतन गरे हुँदैन मलाई, त्यही भएर केरा ल्याउनै म अबदेखि केरा ल्याउँदैन कि केरा ल्याउनु साथै अर्कै ल्याउने हो साँच्ची हो। कति चित्तै दुख्नु गरेर
आहा कति मिठो चक्लेट भयो।
मम्मीलाई पनि खानु भन्नु, बाबालाई पनि खुवाइदियो ल।
लुजा
अप्पुले म खाने कि यो चाहिँ
मामलाई पनि देऊ, अक्खु मामलाई पनि।
भएको छैन रहेछ, अलिअलि ए एउटा गएछ, अरू केही पनि भएको छैन,
सबै होइन यहाँ अलिअलि कम गाह्रो भयो त यसले केराले मलाई
एउटा मात्रै भएछ। तर यो के अहिले खाने के
बाबालाई देऊ न एउटा, जो बाबालाई देऊ। अनि दिच्छा पुपूलाई, दिप्पा पुपूलाई।
यत्रो ल्याएर आउनु भएको तपाईँहरू।
किन यस्तो यस्तो ज्यादा त्यो पनि हतारले।
किन ल्याउनु भएको त नि यत्रो?
मैले त बिर्सेको,
भाउजूलाई झन् दाइलाई अचार मनपर्छ।
के गर्नु बोक्नै गाह्रो भएर के गर्नु नत्र त गाह्रो।
बाबुले खाँदैन। बाबुले खान्छ कि? बाबुले अब अलि भोलि पर्सि खान्छ है।
ओ पारी चिया बनाएर हो। मेरो सासु आमाले चिया बनाउँदै हुनुहुन्छ यहाँ। बनाउनु बनाउनु, भाले यहाँ आयो के, यो चाहिँ भाले। चक्लेट धेरै खानु हुँदैन नि।
ल ल राखेँ।
राखिसक्यो? ल राख्नुहोस् हस्। ल ल चिया खानु न तपाईँ।
के भने?
माने खाऊ न तिमी खाऊ न, खाऊ न, खाऊ न।
म त नखाने, म त नखाने।
के भयो?
यो दुधको चिया खायो भने मलाई त कस्तो उस हुन्छ,
के हुन्छ?
त्यो वाक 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 लागे जस्तो भएर कस्तो गाह्रो हुन्छ।
हामी मात्रै रहेछ। अनि बाक्लो धेरै गरेर खाने होइन नि त, अनि यति धेरै खाने होइन, थोरै यस्तो आधी जति खाने हो चिया भने।
खानुहोस् खानुहोस्, मेरो ठिक छ।
के छ क्यामेराम्यान? क्यामेराम्यान थुका छैन?
थाहा छैन के थुक आउनु, मलाई खानै मन लाग्दैन।